नेपालीहरूको लोकप्रिय र परम्परागत मौलिक बाजा भनेर चिनिने एउटा बाजाको नाम हो मादल। यो विशेष गरी लोकसङ्गीत, देउसी भैलो, विभिन्न जातजाति र समुदायका नाचगानमा प्रयोग हुन्छ। ठोस प्रमाण नभए पनि मादलको उत्पत्ति प्राचीनकालमा मगर समुदायसँग जोडिएको मानिन्छ। मादल बनाउने काम आदिवासी दलित समुदायका सार्कीहरूले परापूर्वकालदेखि गर्दै आएका छन्। तिहारमा देउसी भैलो खेल्न मादलको प्रयोग गरिन्छ। यो समयमा मादलको किनबेच र मर्मत धेरै हुने गर्दछ। सार्की समुदायका मादल बनाउने कालीगढहरू यो बेला व्यस्त हुन्छन्। यसपटक तिहार नजिकिँदै गर्दा म एकजना मादल बनाउन सिपालु सार्की दाईको घर जाँदैछु। उनी प्रत्येक वर्ष यो सिजनमा निकै नयाँ मादलहरू बेच्छन् र 200-300 मादलहरू मर्मत गर्छन्। म त्यहाँ पुगेर मादल कसरी बनाइन्छ, मादलमा कुन कुन सामग्री प्रयोग हुन्छ, मादलको खरी कसरी तयार गरिन्छ र यो पेसाबाट कति आम्दानी हुन्छ लगायतका सबै कुराहरूको जानकारी सहित भिडियो देखाउनेछु। यो सबै हेर्न मेरो युट्युब च्यानल खुल्ला नजरमा जोडिनुहोला। यो ओखलढुङ्गाको थाक्ले गाउँ हो। यहाँ जन्मेर हुर्केका 60 वर्षीय टेक बहादुर सार्कीले आफ्नो पुर्ख्यौली पेसालाई 30 वर्षदेखि निरन्तरता दिइरहेका छन्। सार्की समुदायका धेरैले आफ्नो परम्परागत पेसा छाडिरहेको अवस्थामा पनि टेक बहादुर भने यसमा रमाउँदै र कमाउँदै आएका छन्। अब म टेक बहादुर सार्कीको घरमा जाँदैछु। नमस्कार दाई, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम टेक बहादुर सार्की।
टेक बहादुर सार्की।
टेक बहादुर सार्की।
कति वर्षको हुनुभयो?
म अहिले 62 वर्ष। दुई भाइ छोरा, दुईवटा बुहारी।
हजुर। छोरी?
छोरी छैनन् मेरा, छोरी नजन्मिएका। अनि बेटी बुहारी, अब नाति नतिना भनेको दुईवटा नाति एउटा नातिनी छ, 9 जनाको परिवार हाम्रो।
यो पेसामा लाग्नुभयो कति साल भयो?
यो पेसामा लागेको, मैले पेसामा लागेको 30 साल जति भयो, 30 साल भयो।
30 साल। 62 वर्ष उमेर, 30 साल भयो। भनेपछि के के बनाउनुहुन्छ यहाँ? मादलदेखि लिएर अरू चाहिँ मुढाहरू पनि बनाउनुहुन्छ कि?
यहाँ मादल बनाइन्छ, मुढा बनाइन्छ, खुकुरीको दाब बनाउँछौँ, दमाहरू, यो बिहे कार्यमा बजाउने दमाहरू, मोहरमा त्यो मोहरमार गर्न बनाउन आउँछ, त्यो पनि बनाउँछु।
दमा पनि बनाउनुहुन्छ?
जस्तै अब यो तामाङ जातिहरूको अब त्यो मर्दाखेरि बजाउने डम्फु बनाइदिन्छु, डम्फु पनि बनाइदिन्छु।
डम्फु। ए, डम्फु पनि बनाउनुहुन्छ।
हिउँदाको दिनमा अब यस्तै बसी कामहरू यसो डोको चित्र चोयाको काम पनि गर्छु म, पनि आउँछ।
अनि यो काम छ नि दाइ, यो तपाईँको हुन त यो पुर्ख्यौली तपाईँहरूको होइन, पुर्ख्यौली पेसा हो यो, अहिले चाहिँ धेरैले छोडिसक्यो होइन।
हजुर, हो, छोडिसके।
तपाईँको बुवाले पनि यही गर्नुहुन्थ्यो, हजुरबुवाले पनि?
हाम्रो बुवाले गर्नुहुन्न थियो, हाम्रो बुवाले गर्नुहुन्न थियो, हाम्रो तलतिर बडाबाबुहरूले गर्थे। अनि त्यही उनीहरूले गरेको देखेर मैले उहाँहरूलाई सिकाइदियो पनि भनिनँ, आफ्नै तरिकाले आफै सिकेर अब उनीहरूले गरेको तरिका देखेर मैले गरेको हो यो।
आफै सिक्नुभयो। तपाईँको छोराहरूले चाहिँ सिक्नु भएको छैन यो कला, यो सिप?
मेरा छोराहरूले सिकेका छन्,
दुईजनालाई नै आउँछ?
दुईजनालाई आउँछ गर्दाखेरिमा।
कान्छो त अहिले यहीँ देखेँ मैले, जेठा कहाँ हुनुहुन्छ?
जेठो अहिले बाहिरतिर छ,
कुन देशमा, कुन ठाउँमा हुनुहुन्छ?
जेठोको अफिस चाहिँ भनेको जर्मनतिर हो, तर ऊ अब सबै भए यो बाहिरको ठुल्ठुलो देश, इन्डियाभन्दा फाल्टो सबै देश घुम्छ ऊ।
लगानीको हिसाबले मादल बनाउन चाहिने औजारहरूबारे टङ्कबहादुर सार्कीसँग बुझ्दा उनले देखाउँदै भने।
यसलाई गुप्ती राँगो भन्छ, यो त्यहाँ त खुम्चेकोलाई गुप्ती राँगो भन्छ, अनि यसलाई कोप्रे राँगो भन्छ।
ए
अनि यो ताल लाउँदाखेरिमा काँटी निकाल्ने,
अब एउटा देखाउनु पर्यो, यो दुईटा सुरुमा दुईटा खोप्ने नि त, खै दिनु त यहाँ
यो खोप्ने। ल
यो दुईटा राँबो, यो के राँबो अरे दाइ?
हजुर, यो गुप्ती राँगो, यो कोप्रे।
कोप्रे।
ए, यसले यो दुइटा भएपछि यो जस्तो पनि खोल्ने काम भयो यसले होइन?
जस्तो पनि खोल्छ भयो। हजुर,
यो दुईटा काम यो खोप्नेलाई भयो। अनि यो बाहिरी जस्तो तपाईँले चिल्लाउनु भएको छ नि, काट्नु भएको छ, यो सेप निकाल्ने खुकुरीले यो।
खोप्नेलाई भयो। यो चिल्याउने भनेको खुकुरीले, खुकुरीले चिल्याउने।
ए परेन, यहीँ छ, काट्दा छ।
खुकुरीले देखाउनु परेन नि, खुकुरी।
यो दुईटा यो भयो होइन? यो दुईटा भइसकेपछि खुकुरी भइसकेपछि यसको काम सिद्धियो।
हजुर, यसै दियो।
अनि अरू औजारहरूको काम देखाउनुहोस्।
यो अरू औजारहरू अब यो छेड पार्ने, यसलाई दुलो बनाउने आरो भनिन्छ।
दुलो बनाउने आरो
यो तालमा सरी चढाउनलाई कोरिन्छ।
कोरिने।
यो भुवा उठाउने आरो,
यो चाहिँ तपाईँको खरी बसोस् भनेर कोट्याउने।
भुवा उठाउने कोट्याउने आरो। यो घर हान्ने आरो, डिलडिलमा जुन यो मथुरा बनिन्छ त्यसको घर हान्ने आरो यो।
यो यसको लागि दुलो बनाउने।
हजुर, दुलो बनाउने यो।
ए
अनि यो भनेको यस्ता तनाहरू बनाउन तना काट्ने बाँख भन्छ यसलाई, यो बाँख भन्छ, तुना बनाउने बाँख।
ए यो चुना काट्ने।
अनि यो भनेको ढुङ्ग्रो फिनिस भइसकेपछि यस्तो बिचबिचमा रेखा हान्ने, यसलाई करौँची भन्छ।
ए यो बुट्टा हान्ने चिज यो।
यो बुट्टा हान्ने करौँची। हजुर, यो बुट्टा हान्ने चिज हो, यसको औजार यही हो।
यो पनि भयो
अनि यो चाहिँ भनेको मार्कर चाहिँ यसो कसै कसैको अब नम्बर नम्बर हानेर अब तालहरू लाउँदा नम्बर हान्ने ग्लास।
होइन?
अनि अर्को भनेको यो स्वर मिलाउने ठेडी,
स्वर मिलाउने ठेडी यसले कसरी, जस्तो यसलाई देखाइदिनुहोस् त।
यसले
यो त हुँदैन
यस्तैलाई भयो, यसैले देखाउँदा नि भयो।
भयो।
अब जस्तै खरी लाएर पुरा भइसकेपछि स्वर छाम्ने, अब कहाँनिर स्वर छैन, अब स्वर फिजिएको हुनु पर्यो, एक ठाउँ मात्रै स्वर हो भने यसले यताबाट यो लोहोराले ठ्याङ्ग दिएपछि अनि स्वर डोलिने यसरी छाम्नुपर्छ। स्वर
चारैतिर घुमाएर बजाउँदै छाम्ने।
चारैतिर घुमाएर छाम्ने, बजाउँदै छाम्दै गर्ने।
अनि कतापट्टि स्वर आएको छैन यसले टकटक मिलाउने।
यसले टकटक मिलाउने, अनि कता कता आएन यहाँबाट फिजाइदिने, यसो गरेर
यसले चाहिँ भनेपछि त्यो भित्रको यो बाख्राको छालालाई तन्काउने अनि खुल्ला गर्ने काम यसले गर्ने होइन त।
तन्काउने। यसले गर्छ। अनि हाम्रो औजार यिनै हुन्।
यो पेसामा खासै धेरै औजारहरूको आवश्यकता नपर्दो रहेछ, अर्थात् आर्थिक लगानी पनि धेरै रहेनछ। अब मादल कसरी बन्दो रहेछ, मादल बनाउने प्रक्रिया हेरौँ न त। सुरुमा मादलको साइज अनुसार यसरी तयार गरिन्छ काठको ढुङ्ग्रो। अब यो मादलको ढुङ्ग्रो भयो होइन?
हजुर,
हामी सुरुदेखि नै यो मादल कसरी बन्छ भन्ने कुरामा जान्छौँ। यो काठ के को हुन्छ त? यो
यो काठ चाहिँ भनेको एक नम्बरको काठ भनेको हाम्रो ठाउँमा यो पहाडी इलाकामा चलेको चाहिँ लामपाते हो।
लामपाते।
हुन चाहिँ यो पटमेराको पनि हुन्छ, खिर्राको पनि हुन्छ। अब यो हाम्रो त यता त पाउँदैन, लेख लेखतिर पाउँछ यो पहेँले, यो रुख पहेँले रुख हुन्छ नि, यो त्यसको पनि हुन्छ ढुङ्ग्राहरू चाहिँ। तर धुलिया नलाग्ने खप्ने भनेको चाहिँ लामपातेकै हो,
सबभन्दा राम्रो लामपाते।
लामपाते। यसलाई भनेको यति यति भइसकेपछि यो रङ सङ पेन्टिङ गरेर सुकिसकेपछि अब यसलाई ताल लाउने सुरु हुन्छ।
ताल लाउने सुरु।
ताल लाउने सुरु हुँदा पहिला बज्ने ताल भनेको यो हुन्छ, बाख्राको छाला।
यो बाख्राको छाला।
यो अलिक बाख्राको छाला पनि अलिक पातलो खालको बुढी बाख्राको छाला भयो भने राम्रो गरी बज्छ। यो बाख्राको छाला भयो ताल लगाउने। अब त्यस पछाडि फेरि यो डबल लाग्छ, यो माथिवटाको यो यहाँ बिचमा काट्नु पर्छ, यसलाई यसरी बिचमा दुलो पारिन्छ। दुलो पारेपछि यो भित्रको र बाहिरको तनक्क तन्काएर वरिपरि हामी यो मसिना काँटी किला हान्छौँ हामी।
काटिहाल्ने।
अब किला हान्छौँ, किला हानिसकेपछि यस्तो किला हानिन्छ, यस्तो किला हानिन्छ।
ए यहाँ रेडी रहेछ त नि।
त्यो किला हानिसकेपछि त्यहाँबाट यसलाई हामी मथुरा डोरी भन्छौँ। यो मथुराले यो पाँचवटा चारले घुमाइसकेर बुनिसकेपछि
यो के डोरी अरे यो?
यो मथुरा भन्छ यसलाई, यो मथुरा भन्छ ताना।
ए यो भैँसीको छाला।
यो गोरुको छाला पुरेको हुन्छ, यसमा गोरुको छाला पुरेको हुन्छ।
ए
अनि यो बुनिसकेपछि यसमा यो बुनिसकेपछि अनि त्यहाँबाट तना लाउन सुरु हुन्छ। अनि तना लाएर टाइट एकखेप टाइट गरिसकेपछि यो हल्का काटेर अलिक ठिक्क काटेर अनि यसलाई सुकाउने काम गरिन्छ।
कत्रो चाहिन्छ त्यत्रो काट्ने।
चाहिने भन्दा पनि अलिक ठुलै राखेर काटो, अनि त पुरै टाइट भएर सुकिसकेपछि अनि कत्रो चाहिन्छ त्यत्रो राखेर सर्र काटेर अनि यो खुर्किएर यो सबै सफा गरिसकेपछि अनि यसलाई खरी लाउन सुरु हुन्छ।
यो बुझ्ने तरिका चाहिँ गमै भन्छन् यसलाई। यो हामीले यहीँको स्थानीय सरेस भनिन्छ,
तपाईँहरूको भाषामा सरेस, पुर्खौली भाषा यसको सरेस होइन त?
सरेस। अब अहिलेका युवाहरूले बुझ्ने चाहिँ भनेको गम हो। अब यो गम लगाइसकेपछि पहिले यो गम लगाएर मजाले मिलाएर लगायो,
यसमा चाहिँ त्यो किटको धुलो छैन होइन?
यसमा किटको धुलो लाग्दैन, पहिले सुरुमा यही मात्रै लाग्छ। अब यसलाई घाममा
यो घोट्नुको कारण चाहिँ यसलाई अड्याउने हो कि यसको ताल ल्याउने हो कि चिल्लो बनाउने हो कि हो?
हजुर, यसलाई चाहिँ यसलाई अडाउने पनि घोटेरै हो, यसलाई सुकाउने, यसलाई चाहिँ लगाएर मात्रै हुँदैन, यस्तो दाना फुटाउनुपर्छ चर्पी, अनि बल्ल बज्ने हुन्छ, अडिन्छ। तपाईँको यो घोट्नु भनेको तताएर यसलाई सुकाउने मेन काम चाहिँ।
खरीलाई सुकाउने,
हजुर, खरीलाई सुकाउने भनेको यसरी घोटेर तातियो चिल्लो पनि बनाउने।
चिल्लो पनि बनाउने, अनि यसले सुर पनि यसले निकाल्ने हो घोटेरै।
सुर यसले निकाल्ने भन्दा पनि अब घोटाइ राम्रो भए सुर पनि निस्किन्छ, खरी पनि अडिन्छ। घोटाइ राम्रो नभएदेखि सुर पनि हुँदैन, खरी पनि अडिँदैन। समय मौसमले साथ दियो भने एउटा मादल सक्नलाई दुई ताल खरी एक दिन झन्डै लाग्छ एकजनालाई।
खरी लाएर घोट्न मात्रै एक दिन लाग्छ, त्यत्रो टाइम लाग्छ।
हजुर, त्यत्रो टाइम लाग्छ। यो त तपाईँको अब खरी खुवाउँदाखेरि थुप्रो ल्याइन्छ, लगाइन्छ, फेरि सोरेर पानी मात्रै राखेर।
खरी राखेर घोटिसकेपछि मादलको ताल सुर हेर्ने काम गर्छन् टेक बहादुर सार्की। मादल कसरी बन्दो रहेछ, मादल बनाउने प्रक्रिया त हेऱ्यौँ, अब मादलमा प्रयोग हुने खरी बनाउने प्रक्रिया पनि हेरिहालौँ। खरीको लागि मुख्य तीन चिजको आवश्यकता पर्दो रहेछ। एक नम्बरमा पराल, दुई नम्बरमा खरी ढुङ्गा अथवा फलाम प्रशोधन गर्दा निस्कने कच्चा वस्तु र तीन नम्बरमा माड भएको चामलको भात। परालको काम खरीलाई कालो बनाउने, खरी ढुङ्गाको काम मादलको स्वर र धुन निकाल्ने र भातको काम खरीलाई टाँस्ने वा अड्याउने।
पाकेको भातलाई चाहिँ हैन यो माथि माथिको साइड लगाएर
यो जुन चामलको जस्तो भए पनि भात चाहियो होइन त?
होइन एकदम
यो जति जति नरम धानको
नरम धानको नरम चामल
नरम धानको,
गम भएको चामल भनौँ न,
यसरी
यसको माड भएको चामल।
माड बाक्लो आउने चामल।
एकदम एकदम मजाले पाकेको हुनुपर्छ क्या, एकदम मजाले पाकेको हुनुपर्छ। यसमा चाहिँ परालको धुलो कहाँ राख्ने,
परालको धुलो, परालको धुलो नानी है,
यसलाई एकदमसँगले पिस्नुपर्छ।
आमाले कता खान्छ
अचार पिसे जस्तो पिस्नु भयो।
यसलाई एकदम यसलाई चाहिँ एकदम यो सबै माडिने गरी पिस्नुपर्छ क्या। के त्यो अघि गम निस्केछ नि,
अब गम निस्किसक्यो।
दिएन।
त्यो गम निस्किसकेको छ नि, यो त एकदम यहाँ हेर्नु न गम छ नि, हेर्नु न गम छ नि, यो चपचप समाएर राखेको छ ढुङ्गा।
यो खरी बस्ने नै यसको गमले रहेछ होइन?
अनि त्यो यो चाहिँ त्यो अघि पोलेको परालको धुलो,
पहिला सुरुमा भात पिस्ने, त्यहाँबाट परालको धुलो हाल्दै फेरि पिस्ने होइन त?
परालको धुलो यसलाई ठिक्क कालो बनाउने, यसलाई पिसेर
कालो बनाएर।
किटको धुलो, किटको धुलो है।
अब अलिकति परालको धुलो हाल।
अब यसमा यो परालको धुलो
अब
यसमा फेरि फाल्टै परालको धुलो चाहियो अलिकति।
चाहियो, अनिवार्य चाहिन्छ। यसलाई एकदम मिक्स गर्नुपर्छ, यसलाई एकदम मिक्स गर्ने,
अनि पिनेको त्यो गम हाल, पिनेको गम हाल।
यसलाई एकदम मिक्स गर्ने
यसको रेसियो मिल्नुपर्छ होला नि त, कति कति लाउने भनेर।
पर्छ। अब
बराबर हुन्छ कि किट बढी हुन्छ कि के हुन्छ?
यसमा एक मात्रा किट भयो भने 3 मात्रा पराल, 2 मात्रा गम।
ए
अनि
हो।
यो एकदम मिक्स भइसकेपछि अनि बल्ल त्यो अघिको यो अनिवार्य हाल्नुपर्छ। अनि यो
अघि हामीले बनाएको गम यो चाहिँ।
गम, यो गम अलिकति राखौँ न, यसलाई चाहिँ एकदम मोलेर
मोलेको मोले गर्ने।
तिन चिज यहाँ मिसाइयो नि त अहिले।
तिन चिज मिसाइयो।
पहिला किट, त्यहाँबाट पराल, अनि त्यो भातको पिसेको त्यो जुन गम
भातको। अब
होइन, गम छ नि त एकदम।
यसको भविष्य राम्रै छ। अब अहिले त किनभनेदेखि यहाँ म जस्तै जस्ता सबै थोक अब काठ ल्याएर खोल्नदेखि लिएर कम्प्लिट गरेर ताल तुना खरी सब गरेर बेच्न सक्ने मान्छे म जस्तै जस्ता 4 जना 5 जना हुने अरे भने मैले माने भन्ज्याङतिर एउटा कटेज खोलेर बसेँ भने 12 महिना जस्तो चलिरहन्छ नि। अब विभिन्न आइटमका
अरू चिजहरू पनि बनाउनु पर्यो।
अरू चिज पनि बनाउनु पऱ्यो। यो जत्रो जत्रो मान्छेले खोज्छन् त्यत्रो त्यत्रो बनाउने हो भनेदेखि यो रहर हुने मान्छे कलाकारहरूले जसले पनि किनेर लगिरहेको छन्, राम्रै गरी चल्छ। यो
यसको भविष्य पनि राम्रै छ, जे होस्
सोलु पुर्याए पनि चल्छ, नेचा पुर्याए पनि चल्छ, बिक्री त भइहाल्छ नि।
भइहाल्छ।
यो मान्छे चाहिँ हुनु पर्यो यसमा मिलेर।
मान्छे हुनु पर्यो, काम जानेको मान्छे हुनु पर्यो, काम गर्छु भन्ने मान्छे हुनु पर्यो, होइन त?
यो दसैँ भन्दा अलिक अगाडिदेखि लिएर यो तिहारभित्रसम्ममा यो लक्ष्मी पूजा गर्नुभन्दा अगाडिसम्ममा सेल गर्ने ठाउँ भयो भनेदेखि यो जतिवटा पनि सेल हुन्छ,
भनेपछि यो वर्षैभरि बनाएर राख्दा पनि टाइममा आयो भने ठाउँमा लगेर बेच्दा भयो,
बेच्दा हुन्छ। यो बनाएर राख्न सके बिक्री हुन्छ।
बिक्री हुन्छ।
यो काम नगर्दा पनि पुग्न त पुग्थ्यो नि। अब एक पेट खानैका लागिलाई त यत्रो त गर्न हुने, तर अब यो पल्काइयो। पहिले पहिले अब अलिक कमजोर थियो, अब अलिक खाना पनि समस्या हुन्थ्यो। अब यसो उसो दुई चार पैसा यसबाट हुन्छ, यसो कमाएर खानुहुन्छ भनेर गरियो। गर्दा गर्दै गर्दा गर्दै अब संसारै थाहा भयो। अब सबैले यहाँ राम्रो गर्छ भनेर ल्याउँछन्। अब मैले छोड्ने बित्तिकै इष्टमित्र पनि छोडिन्छन्।
हो
अब उहाँ इष्टमित्र पनि छोडिन्छन्। अब किनभने अब उहाँहरूले पनि मैले छोडेपछि अब रङ्गरोस गर्नु त छोड्दैन नि, तर उहाँहरूलाई अब मर्मत गर्ने ठाउँ नभएपछि वर्षेनी नयाँ खरिद गर्नु पर्यो।
पर्यो।
अब पुरानैले काम दिन्थ्यो नि त, नयाँ खरिद गर्नु पर्यो। अनि त्यो नयाँ खरिद गरेर पनि अब जहीँ तहीँ भने जस्तो पाउँदैन। अब पैसा आइसकेपछि अलि राम्रै चिज खोज्छ जसले पनि। त्यस कारणले गर्दाखेरिमा अब अहिले इष्टमित्रहरू ल्याउँछन्, उहाँहरूलाई पनि सन्तुष्टि, मलाई पनि सन्तुष्टि नै छ।
ए अनि यो तपाईँले जानेको कला तपाईँको छोरा भतिजाहरूलाई होइन, नातिहरूलाई सिकाउनु भएको छ कि छैन? यो त तपाईँको पुस्तापछि फेरि हराउला होइन?
यो गरेर खाएदेखि र गरेर खाउन् भन्ने मेरो धारणा। यो जहाँ जहाँ गए पनि जे जे गरे पनि आफूले गरेको नै सिप, पुर्खाले बाउबाजेले गरेको सिप चाहिँ नबिर्सिउन्, जानिराखुन् भन्ने चाहिँ मेरो धारणा हो।
नबिर्स्यो।
अब मेरै छोराले नभएर मेरा तलतिर अब दाजुभाइहरूका छोराहरू भाइ भतिजाहरूले पनि सबैले जाने भनेदेखि यो सिप आफ्नो आफ्नो घरमा सबै थोक जुटाएर गर्न नसक्लान्, एउटा यसो एक ठाउँ जम्मा भएर मिलेर गरी खायो भने पनि यो उनीहरूलाई सामूहिक रूपमा मिलेर गरी खायो भने पनि हुनुहुन्छ।
सिप। सामूहिक रूपमा दाजुभाइ मिलेर होइन त?
यो धुनधन म चाहिँ सिकुन् जानुन् भन्ने चाहिँ धारणामा छु।
तपाईँको भनेपछि एक वर्षमा 250-300 वटा मादल बनाउनुहुन्छ अथवा मर्मत गर्नुहुन्छ।
गरिन्छ मामुली
यसको कमाइ कति हुन्छ दाइ एक वर्षमा यति मादल मर्मत गर्दाखेरि अथवा तपाईँले नयाँ बनाएको जम्मा गर्दाखेरि कति हुन्छ?
कमाइ त अब त्यस्तै 2-3 15 दिन मात्रै काम गर्दाखेरिमा एक वर्ष खाने आउँछ। यो चाहिँ पेसा जानिराखुन् नछोडुन् भन्ने मेरो भनाइ। अबका पुस्ताहरूले पनि
सिकुस्, काम गरोस्, नलजाओस् होइन?
सिकोस्, काम गरोस्। अब यो अमेरिकाको डलर पनि यहीँ आउँछ, अस्ट्रेलियाको पनि यहीँ आउँछ, अब भारतको पनि यहीँ आउँछ। मैले बनाएका मादल करिब करिब यो उबु अक्स केतुकेदेखि एरिया, यो लेखानी जस्तै उदयपुर जिल्ला, अब यो खोटाङतिर कोही धरान पठाएको छु, कोही काठमाडौँ पठाएँ, कोही पोखरा, कोही नारायणघाटतिर, अब अमेरिका एउटा पठाएँ, एउटा क्यानाडा कि अस्ट्रेलिया लगेको छ एउटा, यो उबु गाउँतिरकाले। रोजगार 12 जनासम्मले दिएको छ। 10-15 दिन काम गर्दा मिहिनेत गर्दाखेरिमा एक वर्ष बसी बसी खाना पुग्ने आम्दानी हुँदो रहेछ भनेर सम्झिने मान्छेले कुनै कुनैले यो सिप जान्न पाए यो कसरी सिप जानिएला भनेर त्यो उनीहरूले सोचेर चाहिँ आउने हो भनेदेखि म निःशुल्क सिकाइदिन सक्छु। सामग्री मै ठिक पारिदिन्छु, उसलाई निःशुल्क सिकाइदिएर उसलाई जान्ने पर्फेक्ट पनि बनाउन सकिन्छ।
सार्की समुदायका धेरै मानिसहरूले यो पुर्ख्यौली पेसा छाड्दै गएका छन्। अझ धेरै युवाहरूलाई त वास्ता नै छैन भन्दा फरक नपर्ला। यही कामबाट जीविकोपार्जन गर्न सकिन्छ भन्ने दर्रो प्रमाण दिएका छन् टेक बहादुर सार्कीले।